प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। भारतबाट फर्किएका सुदूरपश्चिमवासीमा संक्रमण बढ्दो, सोझै घर जाने प्रवृत्तिले समुदायमा जोखिम। प्रदेश सरकारहरुको प्राथमिकता मठमन्दिर र स्मृति पार्क निर्माणमा, बजेट जति अनुत्पादक क्षेत्रमा। प्रदेश 2 मा अवैध हतियारको कारोबारमा वृद्धि, प्रहरीलाई सुरक्षामा चुनौती। र महामारीले पहाडी जिल्लाका घरेलु उद्योग संकटमा, व्यवसायमा फेरि धक्का। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक तराईमा चिसो बढेसँगै धुनियालाई कामको चटारो सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। एमाले अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचारलाई घृणा गर्न राष्ट्रसेवक कर्मचारीलाई आग्रह गरेका छन्। झापा पुगेका अध्यक्ष ओलीले देशलाई विकसित गर्न भ्रष्टाचारलाई जरैदेखि हटाउन आवश्यक रहेको बताएका हुन्। झापाकै झिलमिलेमा सञ्चालित वाटर किङडम पार्कको उद्घाटन गर्दै अध्यक्ष ओलीले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखा परिसकेकाले स्वास्थ्य मापदण्ड पालना गर्न सबैसँग आग्रह गरेका छन्। एमबीबीएसमा भर्ना भएका नयाँ विद्यार्थीलाई कलेज प्रवेशमा रोक लगाएको विरोधमा आन्दोलनरत विद्यार्थी र सुरक्षा गार्डबीच विराटनगरको नोबेल मेडिकल कलेजमा झडप भएको छ। कलेजले अतिरिक्त शुल्क नबुझाएका विद्यार्थीलाई प्रवेशमा रोक लगाउँदै आएको छ। कर्मचारीसँग विद्यार्थी नेताहरूले वार्ता गरेर अनसन बस्न लागेका बेला सुरक्षा गार्डले विद्यार्थीमाथि आक्रमण गरेका थिए। सुरक्षा गार्डहरूले कुटपिट गर्न थालेपछि विद्यार्थीहरू प्रतिकारमा उत्रिएका थिए। स्थिति नियन्त्रणमा लिन प्रहरी परिचालन गरिएको थियो। जिल्ला प्रशासन कार्यालय मोरङको निर्देशनमा पुस 11 गतेदेखि पठन पाठन सञ्चालन गरेको कलेज प्रशासनले अतिरिक्त शुल्क नबुझाउने विद्यार्थीलाई पुस 14 गतेदेखि पठन पाठनमा रोक लगाएको छ। 100 विद्यार्थीको कोटामा भर्ना भएका 96 विद्यार्थीमध्ये 9 जना भारतीय, 10 जना छात्रवृत्तिका र 5 जना अतिरिक्त शुल्क बुझाएका विद्यार्थीलाई मात्र कलेजले अहिले पढाइरहेको छ। उत्पादित अदुवाले मूल्य नपाएपछि धनकुटाका किसान मर्कामा परेका छन्। डेढ महिना अघिसम्म प्रति किलो 120 रुपैयाँमा बिक्री भइरहेको अदुवाको मूल्य घटेर अहिले 25 रुपैयाँमा झरेपछि किसान मर्कामा परेका हुन्। मूल्य नपाएका कारण धेरै किसानले अदुवा खनेकै छैनन्। निकासीका लागि ठिक्क पारिएको अदुवा पनि सङ्कलन केन्द्रमै थुपरिएको छ। बिउ, मेहनत र औषधि गरी 1 किलो अदुवाको उत्पादन लागत करिब 35 रुपैयाँ पर्ने किसान बताउँछन्। धनकुटामा उत्पादित 70% अदुवा भारत निकासी हुने गरेको छ। आलु उत्पादन बढाउन इलामको कृषि अनुसन्धान केन्द्रले यस वर्ष उन्नत जातको बिउ उत्पादन गरेको छ। जिल्लामा आलुको बिउ अभाव भएपछि केन्द्रले यस वर्ष 14 टन उन्नत जातको बिउ उत्पादन गरेको हो। स्थानीय जातका आलुभन्दा उन्नत जातका आलु उत्पादन बढी हुने भएको कारण उन्नत जातको बिउ उत्पादन गरिएको हो। केन्द्रले यस वर्ष 11,50,000 रुपैयाँको बिउ आलु बिक्री गरेको छ। खोटाङको धार्मिक तथा पर्यटकीय स्थल बराह पोखरीमा पाइने रातो माछा मासिन थालेका छन्। स्थानीयले पोखरीमा नुहाउने, लुगा धुने र जङ्गली हाँसले खाने गरेका कारण रातो माछा कम हुन थालेका हुन्। बराह पोखरीमा नुहाउनाले रोग व्याधि हट्ने जनविश्वास रहेका कारण मानवीय चहलपहल बढ्दै गएको छ। खोरमै थुनेर पालिने उन्नत जातको बाख्रा पूर्वी नेपालको ताप्लेजुङमा भने खर्कमा चराएर पाल्न थालिएको छ। खाद्यान्न उत्पादन नहुने तर घाँस प्रशस्त हुने खर्कमा उन्नत जातका बाख्रा चराउन थालिएको हो। स्थानीय जातका बाख्रासँगै उन्नत जातका बाख्रा खर्कमा छोडेर पाल्दा उन्नत जातको उत्पादन वृद्धि हुने किसानको भनाइ छ। फुङलिङको फावाखोला र पाथीभरा याङबरको तिरङ्गेमा खर्कहरूमा उन्नत जातका बाख्रा चराउन थालिएको छ। उचित क्षतिपूर्ति र सुरक्षित बसोबासको माग गर्दै रूपन्देहीमा निर्माणाधीन तिनाउ दानव करिडोरको विरोधमा स्थानीय उत्रेका छन्। तिनाउ दानव करिडोर पीडित सङ्घर्ष समितिले आज बुटवल उपमहानगरपालिकामा धरना दिएको छ। समितिले करिडोर निर्माण गर्दा क्षति हुने घर जग्गा धनीलाई उचित ठाउँमा स्थानान्तरण र क्षतिपूर्तिको ग्यारेन्टी गरेर मात्रै करिडोर निर्माणको काम अघि बढाउन माग गरेको छ।
हामीसँग बाँकी नै छन्। तराईमा धुनियालाई कामको चटारो, चिसो बढेसँगै सिरक डस्ना बनाउन भ्याइ नभ्याइ। र प्रदेश 2 मा अवैध हतियारको कारोबारमा वृद्धि, प्रहरीलाई सुरक्षामा चुनौती।
Pradesh Bishesh, presented by Asian Paints.
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Center, Babarmahal, Kathmandu.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सुदूरपश्चिम प्रदेशमा आज भारतबाट आएका 47 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कैलालीको गौरीफन्टा नाकाबाट आएका 35 र गड्डाचौकीबाट आएका 12 जनामा संक्रमण पुष्टि भएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले जनाएको छ। त्यस्तै बाँकेको जमुनाहा नाकाबाट आएका 39 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। उता दाङमा 48, झापाको काकडभिट्टा नाकामा 14 र विराटनगरको रानी नाकामा 3 जनामा भाइरस संक्रमण पुष्टि भएको छ। कैलालीको गौरीफन्टा नाका हुँदै आएका 78 जनामा भाइरस संक्रमण पुष्टि भएको हो। त्यस्तै कञ्चनपुरको गड्डाचौकी नाका हुँदै आएका 45 र बैतडीको झुलाघाट नाकाबाट आएका 2 जनामा पनि भाइरस संक्रमण पुष्टि भएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले जनाएको छ। त्यस्तै बाँकेको जमुनाहा नाकाबाट आज नेपाल प्रवेश गरेका 36 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यता झापाको काकडभिट्टा नाकामा 2 जनामा र विराटनगरको रानी नाकामा 3 जनामा भाइरस संक्रमण पुष्टि भएको छ। सुदूरपश्चिम प्रदेशमा भारतबाट आउने मानिसमा कोरोना संक्रमण देखिने दर हत्तै बढेको छ। पछिल्लो 5 दिनमा मात्रै कैलाली कञ्चनपुरका नाका हुँदै भारतबाट आएका 400 बढीमा संक्रमण पुष्टि भएको छ। धनगढीको उम्रा स्थित आइसोलेसन केन्द्र त संक्रमितहरूले भरिएका छन्। भारतबाट फर्कनेहरू सोझै समुदायमा पुग्न थालेपछि अवस्था भयावह हुने खतरा बढेको छ।
साता अघिसम्म न्यून देखिएको कोरोना संक्रमण सुदूरपश्चिम प्रदेशमा ह्वात्तै बढेको छ।
पुस 17 गते यता केसहरू ह्वात्तै एन्टिजेन पोजिटिभ आउने, यो हाम्रो त्रिनगर भन्सारमा गड्डाचौकी पनि त्यही रेसियोमा छ। त्रिनगर भन्सारमा पनि ह्वात्तै पोजिटिभ आएको छ। हामीले त्यो परीक्षण गर्दाखेरि दिन प्रतिदिन बढिरहेछ।
भारतबाट फर्केका नागरिकमा दैनिक संक्रमण उकालो लाग्दा त्यसको असर समुदाय स्तरमै पर्ने जोखिम बढेको छ। तर जोखिम न्यूनीकरणको खास प्रयास भने हुन सकेको छैन। सीमावर्ती क्षेत्रका स्थानीय तह बाहेक अन्यले आइसोलेसन र क्वारेन्टिनको व्यवस्थापनमा समेत चासो दिएका छैनन्। कैलालीको धनगढीमा रहेको आइसोलेसन संक्रमितले भरिएपछि जिल्ला कोभिड सङ्कट व्यवस्थापन समितिले विकल्प खोज्न थालेको छ।
कहाँ कहाँ उपयुक्त ठाउँ छ राख्न सकिने भनेर हामीले चाहिँ गेटा मेडिकल कलेजको चाहिँ बिल्डिङ हेऱ्यौँ। त्यस्तै बन्दै गरेको प्रदेशको आयुर्वेदिक को भवन पनि हेऱ्यौँ त्यहाँ हामीले, र नेपाली सेनाबाट निर्माण भइरहेको चाहिँ होल्डिङ सेन्टर को पनि हामीले चाहिँ अनुगमन गऱ्यौँ।
चिकित्सकका अनुसार अहिले संक्रमण देखिएका नागरिकमा खासै स्वास्थ्य समस्या देखिएको छैन, लक्षण पनि सामान्य छन्। तर समुदायमा संक्रमण बढेमा अवस्था जटिल हुने भएकाले सीमा क्षेत्रको व्यवस्थापनमा ध्यान दिनुपर्ने चिकित्सकको सुझाव छ।
पोजिटिभ देखिहाले पनि उनीहरूलाई सही समयमा नै उपचार गरेर पठाइयो भने समुदाय स्तरमा जुन दोस्रो भेरिएन्टको समयमा फैलिएको थियो त्यो रूपले चाहिँ फैलिने सम्भावना अलिक कमै देख्छु।
सुदूरपश्चिम प्रदेशमा मात्र दैनिक सरदर 1000 जना भारतबाट फर्कन्छन्। भारतमा तीव्र गतिमा फैलिएको कोरोनाले लकडाउन हुने आशंकामा घर फर्किने नेपालीको लर्को लाग्ने देखिन्छ। पछिल्लो 1.5 वर्षमा भारत गएका 5.75 लाख नागरिक मुलुक भित्रिँदा त्यसले निम्त्याउने कोरोना संक्रमणको जोखिम रोक्न तीन तहकै सरकारले अहिल्यैदेखि काम तीव्र पार्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली।
कोरोना महामारीले रोजगारी गुमाएका धेरै युवा अझै पनि काममा फर्कन सकेका छैनन्। सरकारको प्राथमिकता बेरोजगारलाई रोजगारीमा जोड्ने र सर्वसाधारणको शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकता पूरा गर्नेमा हुनुपर्ने हो। तर प्रदेश सरकारहरू भने मठ मन्दिर, मस्जिद, सम्प्रदायका भवन र नेताका स्मृति पार्क निर्माणमा रकम खन्याउन प्रतिस्पर्धा गर्दैछन्।
कोरोना महामारीसँगै रोजगारी गुमाएका थुप्रै युवा अझै बेरोजगार छन्। अर्थतन्त्र शिथिल छ। कोरोनाको यस्तो संकटमा पनि प्रदेश सरकारहरूले भने मठ मन्दिर, मस्जिद र जातिगत सम्प्रदायका संग्रहालय निर्माणमा करिब 4 अर्ब रकम खनाउँदैछन्। लुम्बिनी प्रदेश सरकारले मात्रै 91 करोड 75 हजार रुपैयाँ यही शीर्षकमा खर्चदैछ। कानुन, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको कानुन, भाषा तथा संस्कृति संरक्षण कार्यक्रम मार्फत 47 करोड 72 लाख रुपैयाँ छुट्याएको छ।
पर्यटन, ग्रामीण तथा सहरी विकास मन्त्रालयले पनि 44 करोड 5 लाख रकम खर्चदैछ। अघिल्लो वर्ष मठ मन्दिरमा 22 करोड, जातिगत भवन तथा संग्रहालयमा 15 करोड र नेताहरूका स्मृति पार्क निर्माणमा 40 करोड 30 लाख गरी 77 करोड 30 लाख रकम खर्च भएको थियो।
मैले कुनै पनि मन्दिरमा कार्यक्रम छुट्याए छैन। यी भएका रातो किताबमा आएका कार्यक्रमलाई चाहिँ मैले कार्यान्वयन मात्रै गरे हो, त्यति हो। तर अनुत्पादक चाहिँ मन्दिरमा लगानी चाहिँ अनुत्पादक हो।
योजना आयोगको तथ्याङ्कमा प्रदेश 2 मा करिब 30 लाख जनसङ्ख्या गरिबीको रेखामुनि छ। गरिबी घटाउने नारा बोकेको प्रदेश 2 सरकारले अघिल्लो वर्ष 655 स्थानमा मन्दिर निर्माण गर्न 1 अर्ब 63 करोड 9 लाख खर्च गरेको थियो। भाषा संस्कृति संरक्षणका नाममा जातिगत संस्थाका लागि खर्च गर्न 37 करोड छुट्याएको थियो। यस वर्ष मठ मन्दिर, जातिगत भवन, धार्मिक स्थल र नेताहरूका स्मृति पार्कमा 2 अर्ब 13 करोड 15 लाख खर्चदैछ।
गरिबको कपडा लुगा छैन, त्यसको लागि अब ब्ल्याङ्केट चाहियो, त्यो सब केही पनि दिएको छैन अहिलेसम्म। तर मठ मन्दिरमा बघारामा यो सबमा धेरै धेरै पैसा खर्च भइरहेछ।
त्यो मठ मन्दिरमा त खर्च भयो, तर राम्रो ठाउँमा खर्च गर्न सकिएन। त्यसकारण यो कुरालाई प्राथमिकता दिएर धर्मशाला निर्माण, त्यस पछाडि त्यो पर्यटकीय स्थलहरू कसरी व्यवस्थापन गर्ने, धेरै सम्भावनाहरू छ।
सुदूरपश्चिम प्रदेशले 56 करोड 66 लाख, प्रदेश 1ले 16 करोड 13 लाख, बागमतीले 17 करोड 64 लाख र गण्डकीले 11 लाख 50 हजार रुपियाँ यस्तै काममा खर्चदैछन्। संस्कृति र पर्यटनका लागि भन्दै स्थानीय सरकार आफैले मर्मत संरक्षण र निर्माण गर्न सक्ने टुक्रे योजनामा समेत प्रदेश सरकारको बजेट छ।
कहाँ लगानी गर्दाखेरि जनताको भोट पाइन्छ र फेरि जित्न सकिन्छ भन्ने ध्यान त्यतातिर केन्द्रित भयो कि समाज सुधार विकास भन्ने कुरा भन्दा पनि।
संस्कृति र पर्यटन विकास भनिए पनि मठ मन्दिर, धार्मिक, जातिगत भवन र नेताहरूका स्मृति पार्कका बजेटले नागरिकको आवश्यकता पूरा गर्दैनन्। मतदाता रिझाउन र आफ्ना कार्यकर्ताको मन राख्न बजेट खर्च गरिएको मात्र हो। प्रदेश सरकार मात्र होइन, संघ र स्थानीय तहले समेत अनुत्पादक क्षेत्रमा गर्ने यस्तो बजेट रोक्न नागरिक खबरदारी आवश्यक छ। कान्तिपुर समाचारका लागि जनकपुरबाट अमरकान्त ठाकुरका साथ स्वस्तिक श्रेष्ठ र अमृता अनमोल, बुटवल, रूपन्देही।
सुरक्षा दृष्टिकोणले संवेदनशील मानिँदै आएको प्रदेश 2 का 8वटै जिल्लामा अवैध हतियारको कारोबार बढ्दै गएको छ। पछिल्लो समय राजनीतिक सरगर्मी बढेसँगै सीमावर्ती क्षेत्रबाट अवैध हतियार ल्याएर आपराधिक क्रियाकलाप गर्नेको संख्या बढेको प्रहरी अनुसन्धानले नै देखाएको छ।
पुस 11 गते बारामा चेक जाँचका क्रममा प्रहरीले परवानीपुर गाउँपालिका चैनपुरका सनवर देवानलाई कटुवा पेस्तौलसहित पक्राउ गर्यो। त्यसको 4 दिनपछि पुस 15 गते सशस्त्र प्रहरीको टोलीले बाराको सिमरौनगढ नगरपालिका बसवरियाबाट स्वचालित पेस्तौल र 2 राउन्ड गोलीसहित 2 जना भारतीय नागरिक र 18 गते महोत्तरीको लोहारपट्टि नगरपालिका पिपराडीबाट पेस्तौल सहित 1 जनालाई पक्राउ गर्यो। यी त केही प्रतिनिधि घटना मात्रै हुन्। प्रहरीले पछिल्लो 6 महिनामै प्रदेश 2 का जिल्लाबाट 13वटा पेस्तौल र 24 राउन्ड गोलीसहित 17 जनालाई पक्राउ गरिसकेका छन्।
खुल्ला सिमाना छ इन्डियामा, यो सजिलैसँग पाइन्छ, ल्याउनलाई सजिलो छ।
428 किलोमिटर खुल्ला सिमाना रहेको प्रदेश 2 मा हतियारका कारोबारीले सीमावर्ती भारतबाट अवैध हतियार खरिद गरी नेपालमा बिक्रीको लागि ल्याउने गरेको अनुसन्धानले देखाएको छ। विगतमा पनि भूमिगत सशस्त्र समूहको जगजगी रहेको प्रदेश 2 मा बढेको अवैध हतियारको कारोबारले सुरक्षा चुनौती थपेको छ।
यहाँको नाकाहरूलाई व्यवस्थित र अद्यावधिक गर्ने, रेकर्ड राख्ने सिस्टमलाई अझै प्रभावकारी बनाउन नसकेको अवस्थाले सम्पूर्ण सबैभन्दा पहिलो त्यो कुरालाई नै हामीले फोकस गर्नुपर्छ र सबैभन्दा चुनौती पनि त्यही हो।
स्थानीय चुनावको चर्चा सुरु भएसँगै बढेको राजनीतिक सरगर्मीले पनि अवैध हतियारको प्रयोग बढेको निष्कर्ष प्रहरीले निकालेको छ। आपराधिक घटना न्यूनीकरणका लागि अवैध हतियारको कारोबार निस्तेज पार्न सुरक्षा निकायको थप सक्रियता आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डे र धनुषा सहकर्मी अमरकान्त ठाकुरका साथ रमेश ठाकुर, कलैया, बारा।
प्रदेश विशेषमा आजको राउन्डअप। भारतबाट फर्किएका सुदूरपश्चिमबासीमा संक्रमण बढ्दो, सोझै घर जाने प्रवृत्तिले समुदायमा जोखिम।
प्रदेश सरकारहरुको प्राथमिकता मठ मन्दिर र स्मृति पार्क निर्माणमा, बजेट जति अनुत्पादक क्षेत्रमा। प्रदेश 2 मा अवैध हतियारको कारोबारमा वृद्धि, प्रहरीलाई सुरक्षामा चुनौती। महामारीले पहाडी जिल्लाका घरेलु उद्योग संकटमा, व्यवसायमा फेरि धक्का। र तराईमा धुनियालाई कामको चटारो, चिसो बढेसँगै सिरक डस्ना बनाउन भ्याइ नभ्याइ।
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Center, Babarmahal, Kathmandu.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। मुलुकमा 10 वर्षसम्म चलेको द्वन्द्वको चपेटामा परेर थलिएका पहाडी जिल्लाका घरेलु उद्योग तथा व्यवसाय बिस्तारै माथि उठ्न थालेका बेला पुनः कोरोना महामारी बाधक बनेको छ। माओवादीको द्वन्द्व अन्त्य भएपछि रोल्पा, प्युठान जस्ता जिल्लाबाट घरेलु उत्पादन विभिन्न मुलुकमा पुर्याएर बिक्री गर्दै आएका महिला अहिले फेरि खुम्चिन बाध्य भएका छन्।
सशस्त्र विद्रोहका बेला शिक्षण पेसाबाट विस्थापित रोल्पाकी प्रेमकुमारी पुनले आर्थिक रूपमा आत्मनिर्भर हुन जंगलमा पाइने अल्लोबाट निर्मित कपडा उद्योग सञ्चालन गरिन्। उनले उत्पादन गरेका कपडाको बजार चीनसम्म फैलियो। बजार विस्तार हुँदै गएका बेला सुरु भएको कोरोना महामारीले अहिले बजार पुनः खुम्चिएको छ।
अर्ग्यानिकहरू खाने र लाउने पनि अर्ग्यानिक लाउन खोज्दा रहेछन्। त्यसकारण राम्रो व्यापार भएको थियो त्यो चाइनामा।
प्युठान मरणठानाकी दुर्गा केसीलाई पनि आफूले उत्पादन गरेका वस्तु विकसित मुलुकमा पुर्याएर बजारीकरण गर्ने चाहना थियो। उनी जापान पुगेर अल्लोबाट निर्मित कपडा र चिउरीबाट निर्मित साबुनको व्यापार गर्दै आएकी थिइन्। कोरोना महामारीपछि भने उनको पनि व्यवसाय सङ्कटमा परेको छ।
कोरोनाको कारणले झन् धेरै नै अलिकता अब अहिले चाहिँ हाम्रो छैन, जापान जाँदैन अहिले।
नेपाली उत्पादनको बजार खुम्चिएपछि पछिल्लो पटक लुम्बिनी प्रदेशका 12 जिल्लाका महिलाले नेपालगञ्जमा आफ्ना उत्पादनको प्रदर्शनी गरेका छन्। उनीहरूले सङ्कटका बेला बजारीकरण गरिदिन सरकारलाई आग्रह गरेका छन्।
अर्ग्यानिक सामान उत्पादित गरेर प्याकेटिङ गर्छ। यसको अगर सरकारले अलिकति हामीले मद्दत गरेपछि अनि हामीले दिदीबहिनीको अनि अरू अगाडि बढाउन सक्छ।
आफ्नै परिश्रम र लगनशीलताले आत्मनिर्भर बन्न लागेका महिलालाई कोरोना महामारीले धक्का दिएको छ। महिला सशक्तिकरण र सामाजिक रूपान्तरणमा टेवा पुर्याउन महिलाले सञ्चालन गरेका उद्योगका सामग्रीको बजार प्रवर्धनमा सरकारले नै ठोस प्रयास गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि प्युठानबाट शमशेर विक्रम जीसीका साथ सविता जीसी, नेपालगञ्ज, बाँके।
तराईमा शीतलहरसँगैको कठ्याङ्ग्रिँदो जाडोले घर बाहिर निस्किनै मुस्किल हुन थालेको छ। तर यही जाडो मौसम कसैका लागि भने भ्याइ नभ्याइ काममा खटिने समय भएको छ। जाडो बढ्दै जाँदा सिरक डस्ना बनाउने धुनियाहरूलाई भने कामको चटारो छ।
सप्तरी थलीका रोहित मन्सुरी शीतलहरको यो मौसममा पनि हातमा धुनैट लिएर घरबाट निस्किन्छन्। सदरमुकाम राजविराज पुगेर बिहानैदेखि सिरक डस्ना बनाउनु र साँझ अबेर मात्रै घर फर्कनु उनको दैनिकी हो। सिरक डस्ना बनाउने मुख्य पेसा भएका धुनियाहरूका लागि यही जाडोको मौसम नै वर्षभरिको खर्च जोहो गर्ने समय हो। त्यसैले पुसको यो ठन्डीमा पनि उनीहरूलाई भ्याइ नभ्याइ हुन्छ।
दिनको हामीहरू त्यो 7 गोटा 8 गोटा एकजना बनाउँछौँ हामी।
पुर्ख्यौली पेसाको रूपमा सिरक डस्ना बनाउने काम गर्दै आएका सप्तरीका धुनियाहरू मुलुकका विभिन्न पहाडी जिल्लादेखि भारतको काश्मीरसम्म पुग्ने गरेका छन्। धुनेटको सहयोगमा हातैले कपास फिट्दै आएका उनीहरूले सरकारले आधुनिक यन्त्र दिए आफूहरूलाई ठूलो गुण हुने बताउँछन्।
5-7वटा बच्चा छ सानो सानो, कसरी खाने? अब बुढो पका भयो, कपाल सपाल दारी सारी पाकियो, यो यससँग धुनेटसँग फिट्न सक्दैन, त्यसै भएर हामी मसिन चाहिन्छ।
मुख्य रूपमा जाडो मौसममा सिरक डस्ना बनाउने काम गरे पनि जीविका चलाउन कठिन हुने उनीहरूको गुनासो छ। अरू बेला कहिले बेरोजगारी र कहिले सामान्य खेतीपाती गरेर जीवन निर्वाह गर्छन्।
हाम्रो भी काम करै छै, घर परिवार चलै छै। हँ, वएह 6 महीना 2-3 महीना चलै छै बढ़िआँ नहि, तकर बाद बैठारिए बैठले रहै छियै सर।
दुनियाँहरूले आफूले अहिलेसम्म सरकारी तहमा कहीँ कतैबाट सहयोग नपाएको बताएका छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।